त्यसको बिहा गरिदिन पाए त मलाई नि सुखै हुन्थ्यो। अब कन्या पनि खोज्नु पर्यो।
त्यसको चिन्ता किन लिन्छस्? रामुको बिहे आँट न, म मेरो छोरी दिन्छु तेरो भाइ रामुलाई।
होइन, के भन्नुहुन्छ दाइ? पुर्खाहरूले आजसम्म आँट्न नसकेको कुरो। यति ठुलो खानदानसँग म आफ्नो नाता कसरी जोडु? जोडिहाले पनि इज्जत धान्न गाह्रो पर्ला दाइ।
त्यसको चिन्ता किन लिन्छस्?
एकचोटि रामुलाई पनि सोध्न पर्ने हो कि दाइ?
तिमीहरूले भनेको कुरा रामुले मान्दैन र? मानिहाल्छ नि। यसो लगाउँछ भनेर मलाई खबर गर। ल जान्छु है। ल शोभा, जान्छु है। बिहाको तयारी गर।
होइन शोभा, पण्डित दाइले आफ्नो छोरी दिन्छु भन्नुभएछ, तिम्रो के विचार छ?
त्यही त, म पनि टङ्ग थाकेछु। यत्रो ठुलो खानदानको मान्छेले हाम्रो घरमा छोरी दिन्छु भनिरहेको छ। हामीलाई बिहान बेलुकी एक साथ भात खान त पाउने त हुन्थ्यो। त्यति ठुलो खानदानको छोरी फिर्याउँदा पछि समस्या पो पर्ने हो कि? आउनु बेला।
शोभा, अब मान्छेहरू आउने बेला भयो, तयारी गर त।
ए ल ल।
शोभा दिदी, ए घरको कामले आउँदा आउँदा ढिलो भयो ल, के गर्ने हो भनिहाल्नु त।
कति ढिलो आउनुभएको कि बहिनी? लाउनु यो सामान यहाँ सजाउँदै गर्नु।
ए दिदी, हजुर पनि ढिलो हुनुभएछ है।
अँ, घरको कामले कहाँ फुर्सद पाउने।
जाम जाम शोभा दिदी रिसाउनु होला।
शोभा दिदी, ए शोभा दिदी।
होइन हौ बहिनीहरू, कति ढिलो गर्नुभएको? लाउनु त ढिलो त यो पूजाको सामान निकालेर जानु।
शोभा, ए शोभा, भएन?
ए भयो भयो दाइ। रामु, खै तयार भएनौ? पूजाको सामग्री लिएर आउनु त दिदीहरू।
यी भइहाल्यो नि भाउजू, भन्छ कि भन्छ छैन।
यति लाउने ढङ्ग नै छैन। खै
आहा, कति राम्रो देखेको है रामु त। त्यही त, कस्तो जुवान लाग्ने होला है।
त्यही त।
ल ल शोभा, कति हुन्छ?
अरूले जेसुकै भनुन्, कहिले के भन्लान् कहिले के भन्लान्, म सबैको कुरा सुनेर बस्छु र।
होइन धुलै, रामु अहिले कलेज गएको छ। रामु आइसी गयो हुन्न।
त्यति बेरसम्म किन घुर्नु, म त हिँडेँ।
काहीँ हामीले रामुको बिहे गरेर ठुलो गल्ती त गरेनौँ। दुलैलाई केही भन्नुहुन्न, जे भने नि मुख मुखै लाग्छ। मुख भित्रै जाने।
ल
त्यो बुझेन तान त।
ए तैँले त रेखामा दिदीसँग म खेल्छु।
त्यही मेरो पालि थियो।
अस्ति होला आफू दिदी भएर ठुली परिदिन्छ।
म दिदी त हो नि।
अब त तैँले केटीसँग म खेल्छु।
त्यही मेरो पालि थियो, म बाबा आएपछि बाबालाई भनिदिन्छु। त्यही मेरो पालि थियो। तैँले जहिले झ्याली गरिस् के, त्यो भएर म तँसँग खेल्दिनँ।
तँ मसँग खेल्दा जहिले पनि झगडा गर्छस्, म खेल्दिनँ।
जा म तँसँग खेल्दिनँ।
किन हान्छेस् मलाई?
तैँले किन झ्याली गरिस्? मैले रेखामा देखेकै थिएन।
म बाबा आएपछि बाबालाई भनिदिन्छु तँलाई झ्याली गरिस्।
म नि भनिदिन्छु नि।
मेरो पनि छ नि।
हरि, वसुधा,
मेरो नि छ नि।
ए बाबा आउनुभयो।
हरि।
ले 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 बाबाको झोला म लान्छु।
लेके म जान्छु।
ले म लान्छु।
ले म जान्छु।
म लान्छु।
जानु त बस के त्यहाँ मलाई।
होइन म लान्छु।
हाल्न।
ए ल ल ल, तिमीहरू झगडा नगर। ल यो तिमीले लिएर जाऊ। ल तिमीलाई मिठाई भित्र गएर खाऊ है।
मलाई पनि।
ल तिमी पनि भित्र गएर खाऊ है। भाउजू, ए भाउजू, कता हुनुहुन्छ? बाहिर आउनु त।
होइन रामु, कति कराएको, अब त सानो छैनौ है।
लाउनु भाउजू, यो मेरो तलब हो कि भाउजू।
यो के हो?
ल यहाँ बस्नु त। भाउजू, अब तपाईँले केही दुःख गर्नु पर्दैन।
मैले नगरे कसले गर्छ र बा?
कान्छी दिदी यहाँ आउनु त।
नमस्ते बजै।
नमस्ते। होइन यिनीहरू को हुन्?
अब पनि कति आगोमा पिसल लिएर खाना पकाउनुहुन्छ भाउजू? हजुरको ज्यान सुकेर आधा भइसक्यो। आजदेखि भान्साको सबै काम कान्छीले गर्नुहुन्छ।
मैले पनि कहाँ सकेर गरेकी हुन त। उहिलेको जस्तो तागत नै छैन शरीरमा। दिनदिनै हातखुट्टा कर कर खान लागेछन्।
ल भाउजू, तपाईँ ढुक्क हुनुहोस् न, घरको सबै काम कान्छीलाई सिकाइदिनु, कान्छीले गरिहाल्नुहुन्छ नि। ल कान्छी दिदी, उता भान्सा छ, हाम्रो भाउजूलाई एक कप मिठो चिया बनाएर ल्याइदिनु त। भाउजूलाई मात्र होइन नि, मलाई पनि ल्याउनु नि त्यहाँ।
हस् रामु।
ल भाउजू, म कपडा फेर्न गएँ है त। ल
मानिसहरू रामुलाई मेरो देवर भन्छन्, देवर होइन छोरो हो।
खेलौँ दादा खेलौँ।
ए ल भन नि त खेल्ने, आऊ लाउ न त।
गुच्चा खेल्ने।
खाएनस् तैँले त, अब म खाइदिन्छु। ए इ देश खाइदिएको मैले,
अब म नि हान्छु।
खाएनस् तैँले त फेरि। इ देखिस्, ए खाएनस् तैँले त फेरि। इ देखिस् मैले खाएको,
बाबा दुले झ्याली गर्नुभयो।
कहाँ गरेँ मैले झ्याली?
गर्नुभयो दुले।
मैले झ्याली गरेर आएपछि मसित नसुत।
आमा खेला नि खेल्दिनँ, गएर नि बोल्छु।
हरि रामु, छोरा छोरीलाई भित्र खाना खान लिएर आऊ।
ल भाउजू, बस्दा खाना खान जाऊ।
हस्। किन आउनु म बोल्दिनँ, स्योर बोल्दिनँ।
रिसाएर बस्छ, हिँड खाना खान।
आइज। उतै जाँदा मरिहाल्यो भने तँलाई किन छुटिन पर्यो? जिन्दगीभरि दुःख गर्दा गर्दा बुढाबुढी भइहाल्यौँ। वसुधाको पनि बिहा गर्ने उमेर भइसक्यो। एउटा बाहुन केटा खोजेर बिहा गरिदे। हरि बालकै छ, के गर्ने हो तैँले जान। म आफ्नै दुःखको रापाले पिल्सिरहेको मान्छेले तैँले किन घोच्याउँछस्?
हेर त, देख्यौ कि सौतेनी भाइको चाला। हुन त देउताको घरमा हुन नसकेको कुरा मानिसको घरमा के हुन्थ्यो रहेनछन्।
शोभा दिदी, ए शोभा दिदी।
ओहो बहिनी, बस्नु न बस्नु।
ए अनि रामुको छोरा पनि पास्ने भएछ त है।
अँ, तिमी गएको थियौ?
अँ, अस्ति गएको थिएँ। किन र हजुरलाई बोलाइरहन् र?
अब हामीलाई कहाँ बोलाउँथे र बहिनी? यति ठुल्ठुलो चाडपर्व दसैँ तिहार जस्तोमा त दाइ भाउजू छन् भनेर आउन छाडे। रोजाको पास्नीमा त के बोलाउँथे र?
न्यानो न्यानो कपडा लगाइदिनु। मैले यहाँ दबाई लेखिरहनु भएको छु, त्यो पनि ल्याएर उहाँलाई समय समयमा दिनु है। आफ्नो ख्याल पनि राख्नुहोस् है। ल, अहिलेको लागि।
म पनि जान्छु है।
ल नानी, एकदम धन्यवाद है।
लास्टमा बाजे, आफ्नो ख्याल गर्नु है।
भाउजू, म तलसम्म गएर आउँछु है।
ए रामु, बिरामी मान्छे कता हो? अलि दिन नि भएको छैन बिसेक भएको।
ए भाउजू, म ठिक भइसकेँ क्या, उहाँ तलसम्म गएर आउँछु।
बिरामी मान्छे कता हिँड्नु पर्यो? खुरुखुरु यहाँ बस, आराम गर।
हो भाउजू, म गएर आइहाल्छु के।
अलि चाँडै आऊ है।
ल भाउजू,
हजुर, ल रुक है, म चिया लिएर आएँ।
बाबु आइज। भाउजू जाम
कहाँ
घर
कहाँ घर?
जहाँ तपाईँहरू अनि हरि र वसुधा बस्छन्।
अनि दाइलाई एकचोटि पनि नसोधी जाने?
ल, मेरो भगवान् जस्तो दाइले कहिले मलाई घरबाट निस्किजा भन्नुभएको थियो र? हिँड्नु। दाइ,
खै
दाइ मलाई माफ गरिदिनु।